भइसक्यो त।
यता मात्र हो कि उता पनि छ, मलाई जस्तै चिन्ता तिमीलाई पनि छ।
गाइस।
मनको कुरा मनैभित्र कुरा कहिले होला भेट्ने दिन हजुर। यता मात्र हो कि उता पनि छ, मलाई जस्तै चिन्ता तिमीलाई।
बिस्तारै बिस्तारै जाने, म राम्रो रेकर्ड गरेको छु।
जान्छ कि त एकबारको यो चोला, माया आउने बाटो सधैँ हेरेर बस्न सक्छु सातौँ जुनी फेरेर। कहिले होला फर्किआउने त्यो बेला, जान्छ कि त एकबारको यो चोला, माया आउने बाटो सधैँ हेरेर बस्न सक्छु सातौँ जुनी फेरेर।
आइफोनभन्दा कम छैन क्या मेरो मोबाइल पनि त यार। घाममा त। पुरै सट्यो यार।
प्वालहरू छन्, त्यसलाई क्यानल भनेर भनिन्छ।
त्यो क्यानलबाट चाहिँ नसाहरू आउँछ। त्यो नसाहरू जस्तै सर्भाइकल स्पाइन भनेको यो यहाँको भाग भयो होइन, यतापट्टि थोरासिक स्पाइन भनेर भनिन्छ, तलतिर लम्बर स्पाइन भनेर भनिन्छ। कमनली हाम्रो इन्भल्भमेन्ट, दुखाइ इन्भल्भमेन्ट हुने भनेको हाम्रो लम्बर स्पाइन र सर्भाइकल स्पाइनको चाहिँ अलिकति कमनली इन्भल्भमेन्ट हुन्छ। भनेपछि यसमा जस्तै मानिलिउँ।
सोलो सोलो गर्दै जाने, ठ्याक्कै राम्रो गरेको छु।
नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामीसँग चाहिँ यो होन्डा साइन 125 सीसीको बाइक रहेको छ। र यो बाइक चाहिँ देख्न थाल्यो भने मैले र यो बाइक चाहिँ कसरी चलाउने, हामीले चाहिँ सुरु सुरुमा चलाउन एकदमै गाह्रो हुन्छ, ह्यान्डलै कभर गर्न गाह्रो हुन्छ होइन। हामी चाहिँ गियर अनि ब्रेक होइन, ह्यान्ड ब्रेक, क्लचहरू यस्ता कुराहरू चाहिँ जानेको हुँदैन। यसभन्दा अघिल्लो भिडियो जुन राखेको थिएँ मैले, धेरै साथीहरूले मन पराइदिनु भएको छ र मैले अर्को पार्ट 2 लिएर आएको छु। अब मैले यसरी एकदमै भर्खर नयाँ सिकारुको लागि चाहिँ सिक्ने तरिका चाहिँ सिकाउन गइरहेको छु र मैले
चेन्ज हुन्छ यसले बाटो। होइन, अहिले अहिले।
नमस्कार हजुर, म डाक्टर घनश्याम खरेल, मासबारी न्युरो हस्पिटलबाट सिनियर कन्सल्टेन्ट न्युरोलोजिस्ट। न्युरो भने चाहिँ नसा हो, प्याथी भने चाहिँ रोग। नसाको रोगलाई न्युरोप्याथी भनिन्छ। नसामा केही कारणले अप्ठ्यारो पऱ्यो भने या केही प्रकार कुनै प्रकारको रोग भयो भने चाहिँ न्युरोप्याथी हुन्छ, न्युरोप्याथी भनिन्छ।
हाम्रो साथी यहीँ छन् कि गाउँपालिका हो कि?
ल गाइज हाम्रो यात्रा ल गाइज